ओम शान्ति। प्यारे बाबाको महावाक्य आज मिति 2081 साल ज्येष्ठ 21 गते सोमबार, तदनुसार 3/6/2024 को प्यारे बाबा भन्नुहुन्छ, मीठे बच्चे, विश्वको मालिक बनाउने बाबालाई धेरै रुचिले याद गर। विश्वको मालिक बनाउने बाबालाई धेरै रुचिले याद गर। यादद्वारा नै तिमी सतोप्रधान बन्छौ। यादद्वारा नै तिमी सतोप्रधान बन्छौ। बाबा भन्दै हुनुहुन्छ, विश्वको मालिक बनाउनेवाला बाबालाई प्यारसँग धेरै रुचिसँग याद गर्नु छ, किनकि बाबाको यादद्वारा नै हामी आत्माहरू तमोप्रधानबाट सतोप्रधान बन्न सक्छौँ। प्रश्न छ, कुन एक कुरामा पूरा ध्यान राख्यौ भने बुद्धिको कपाट खुल्छ? कुन एक कुरामा पूरा ध्यान राख्यौ भने बुद्धिको कपाट खुल्छ? बाबा सोध्दै हुनुहुन्छ, कुन एउटा कुरामा हामीले पूरा ध्यान दियौँ भने हाम्रो बुद्धिको ढोका अर्थात् कपाट नै खुल्न सक्छ? उत्तरमा, पढाइमा। भगवानले पढाउनुहुन्छ, त्यसैले कहिल्यै पनि पढाइ मिस गर्नु हुँदैन। स्वयं भाग्य विधाता भगवान टिचर बनेर हामीलाई पढाउनुहुन्छ, त्यसैले बाबाले पढाउनु भएको यो पढाइ कहिल्यै पनि छुटाउनु, मिस गर्नु हुँदैन। बाँचिन्जेलसम्म ज्ञान अमृत पिउनु छ, पढाइमा ध्यान दिनु छ, गएल हुनु हुँदैन। बाबा भन्दै हुनुहुन्छ, बाँचुन्जेलसम्म जबसम्म यो सङ्गमयुगी ब्राह्मण जीवन रहन्छ, ज्ञान अमृत निरन्तर पिउनु छ, पढाइमा ध्यान दिनु छ, कहिल्यै पनि बाबाले पढाएको पढाइमा गएल हुनु छैन। यताउताबाट खोजेर पनि मुरली अवश्य पढ्नु छ। अहिले त विज्ञानले धेरै सुविधा दिएको छ, साधनहरूको माध्यमबाट हामी जसरी भए पनि जहाँ रहेर पनि बाबाको महावाक्य बाबाले भन्नुभयो अवश्य नै पढ्नु छ। मुरलीमा दिनहुँ नयाँ नयाँ कुरा आइरहन्छन्, जसबाट तिम्रो कपाट नै खुल्छ। बाबा भन्दै हुनुहुन्छ, बाबाको महावाक्यमा नयाँ नयाँ पोइन्टहरू, कुराहरू धेरै आइरहन्छन्, जसबाट हाम्रो बुद्धिको कपाट नै खुल्छ। ओम शान्ति। शिव भगवान उवाच शालिग्रामहरूप्रति, यो त सारा कल्पमा एकचोटि मात्र हुन्छ, यो पनि तिमीले जानेका छौ, अरू कसैले जान्न सक्दैनन्। शिव भगवान उवाच, निराकार भगवानले हामीलाई शिक्षा दिनुहुन्छ, वचन दिनुहुन्छ शालिग्रामको रूपमा। बाबाले भन्नुभयो, यो ज्ञान दिने कार्य त कल्पको एक पटक मात्रै हुन्छ, यो हामीलाई नै थाहा छ। मनुष्यहरूले यस रचयिता र रचनाको आदि मध्य अन्त्यलाई बिल्कुलै जान्दैनन्। तिमी बच्चाहरूले जानेका छौ, स्थापनामा विघ्न त पर्नु नै छ, यसलाई भनिन्छ ज्ञान यज्ञ। हामीलाई यो पनि थाहा छ, हामी बाबाको पढाइ पढिरहेका छौँ र बाबाले गरेको यस कार्यमा, यो स्थापनाको कार्यमा विघ्न पनि परिस्थिति पनि धेरै आउँछ, किनकि यसलाई भनिन्छ ज्ञानको यज्ञ। बाबा सम्झाउनुहुन्छ, यस पुरानो दुनियाँमा तिमीले जे जति देख्छौ त्यो सबै स्वाहा हुनु छ। यसै ज्ञान यज्ञमा पुराना दुनियाँमा देखेका चिजहरू, सामग्रीहरू सबै स्वाहा हुनु छ। त्यसैले यसमा ममत्व राख्नु हुँदैन। बाबा आएर नयाँ दुनियाँको लागि पढाउनुहुन्छ। यो हो पुरुषोत्तम सङ्गम युग, यो हो विकारी र निर्विकारीको सङ्गम। हामी यस्तो सङ्गममा छौँ, सत्य र कलियुगको बीचको सङ्गम, विकारी र निर्विकारीको सङ्गम, जबकि परिवर्तन हुनु छ। नयाँ दुनियाँलाई भनिन्छ निर्विकारी दुनियाँ। त्यहाँ आदि सनातन देवी देवता धर्म नै थियो। त्यहाँ जब धरतीमा सतयुग थियो, त्यहाँ आदि सनातन देवी देवता धर्म नै थियो। यो त बच्चाहरूले जानेका छौ, पोइन्टहरू सम्झिनु पर्ने हुन्छ।
बाबाले हामीलाई सम्झाउँदै गर्दा हामीले अरूलाई सम्झाउनको लागि आफूले त्यो पोइन्टहरूलाई बुद्धिमा मनमा सम्झिरहनु पर्ने हुन्छ। बाबा रात दिन भनिरहनुहुन्छ। बाबाले हामी बच्चाहरूलाई रात दिन भनिरहनुहुन्छ, प्यारा बच्चाहरू, तिमीलाई धेरै गोपनीय कुरा सुनाउँछु, पछि सुनाउने कुरा पहिल्यै सुनाउँदिन बाबाले भन्नुहुन्छ। त्यसैले दिनहुँ नयाँ नयाँ कुरा बाबाले सुनाइरहनुहुन्छ, ती पनि गोपनीय गोप्य कुराहरू जुन आत्माले सृष्टिमा आएर नसुनेका नयाँ नौला कुराहरू बाबा सुनाउनुहुन्छ। बाबा रहेसम्म पढाइ चल्ने नै छ। बाबा रहेसम्म बाबाको पढाइ चल्ने नै छ। फेरि पढाइ पनि बन्द हुन्छ। यी कुरालाई तिमी बाहेक अरू कसैले पनि जान्दैन। तिमीहरूमा पनि नम्बरवार छौ। जुन कुरा बाप दादाले जान्नुहुन्छ, कति गिर्छन्, कति मेहनत हुन्छ। बाबाले आफ्नो बनाउनुहुन्छ, कति मेहनत गरेर बाबाले भन्नुभयो कति मेहनत लाग्छ बाबालाई पनि, फेरि पनि कोही कोही गिर्न पुग्छन्। यस्तो होइन, सदा सबै पवित्र रहन सक्छन्। पवित्र रहेनन् भने फेरि सजाय खानुपर्छ। बाबाले दिएको ज्ञानको धारणा पवित्रताको आधारमा नै हुने भएको कारणले बाबा भन्नुहुन्छ पवित्र रहेनन् भने फेरि सजाय पनि खानुपर्छ। मालाका दाना नै सम्मान सहित पास हुन्छन्, फेरि प्रजा पनि बन्छन्। यी धेरै बुझ्नुपर्ने कुरा हुन्। तिमीले कसैलाई पनि सम्झाउँदा उनीहरूले कहाँ बुझ्न सक्छन् र? धेरै बुझ्नुपर्ने कुरा छ। बाबाले त्यसैले हामीलाई बारम्बार बच्चाहरूलाई म सम्झाउँछु, बसालेर सम्झाउँछु, सम्मुखमा सम्झाउँछु भन्नुहुन्छ, किनकि यो कुरा सबैले कहाँ बुझ्न सक्छन् र समय लाग्छ। त्यो पनि जति बाबाले सम्झाउन सक्नुहुन्छ त्यति तिमीले सक्दैनौ। त्यो पनि बाबाले हामीलाई जति सम्झाउन सक्नुहुन्छ, बाबासँग शिक्षा पनि छ, शक्ति पनि छ, सम्हालेर सम्झाउनुहुन्छ। बाबाले भन्नुभयो मैले जति तिमीले पनि कहाँ सम्झाउन सक्छौ र? रिपोर्ट आदि जुन आउँछन् त्यसलाई बाबाले नै जान्नुहुन्छ। फलानो विकारमा गिर्यो, यो यो भयो, नाम त बताउन सक्नुहुन्न। नाम बताउनु भयो भने फेरि उहाँ उसँग कसैले कुरा गर्न पनि रुचाउने छैनन्। कसैको कमजोरी सबैको बीचमा बताइदियो, फलानुले यसो गर्छ भन्यो भने बाबाले भन्दै हुनुहुन्छ मैले बताउँदिनँ, किनभने बताएँ भने उसँग कसैले पनि मन पराउँदैनन् कुरा गर्न, सबैले घृणाको दृष्टिले हेर्नेछन्। बाबा त दयाको सागर हुनुहुन्छ। कुनै पनि बच्चालाई अपमान भएको बाबा देख्न चाहनुहुन्न। सकेसम्म बाबा गिरेकोलाई उठाउने प्रयास गरिरहनुहुन्छ। बाबाले भन्नुभयो सबैको घृणाको दृष्टिले दृष्टि पर्नेछ, दिलबाट पनि उत्रिन्छ। गरेको कमाई सारा चट हुन्छ। यो त जसले धक्का खान्छ उसले जान्दछ वा बाबाले जान्नुहुन्छ। यो कुरा त जसलाई परेको छ उसले जान्दछ वा बाबालाई थाहा छ। यी धेरै गुप्त कुरा हुन्। तिमीले भन्छौ फलानो मिल्यो, उसलाई धेरै राम्ररी सम्झाए, उसले सेवामा मद्दत गर्न सक्छ। तर जब ऊ पनि बाबाको सम्मुख हुन्छ अनि मात्र। बाबाले भन्नुभयो बच्चाहरूले खुसीको सेवा गरेको समाचार सुनाउँछन्, बाबा फलानुलाई मैले भेटेँ, उसलाई धेरै राम्ररी सम्झाएँ, उसले सेवामा पनि मद्दत गर्न सक्छ। तर बाबाले भन्नुहुन्छ जब ऊ बाबाको सम्मुखमा आउँदैन तबसम्म बाबाले पत्याउनुहुन्न, सम्मुख आओस् अनि मात्र भन्नुहुन्छ। सम्झ, प्रदेश प्रमुखलाई तिमीले राम्रोसँग सम्झायौ, तर उसले अरूलाई कहाँ सम्झाउन सक्छ? कसैलाई सम्झायो भने मान्ने छैनन्। जसको बुझ्ने पाठ होला उसले नै बुझ्छ। जसको बुझ्ने पनि पाठ हुनु पर्यो। भगवानको पढाइ पढ्ने पनि भाग्य हुनु पर्यो, सुनेर बुझ्न सक्ने पनि पाठ हुनु पर्यो। अरूलाई कहाँ बुझाउन सक्छ? तिमी बच्चाहरूले सम्झाउँछौ यो त काँडाको जङ्गल हो, यसलाई हामीले मङ्गल बनाउँछौँ। हामीले सम्झाउँछौँ यो काँडाको जङ्गल हो, यसलाई हामीले मङ्गल अर्थात् शुभ बनाउँछौँ। मङ्गलम भगवान विष्णु भन्छन् नि। यी श्लोक आदि सबै भक्ति मार्गका हुन्। मङ्गलम तब हुन्छ जब विष्णुको राज्य हुन्छ। त्यसैले मङ्गलम भगवान विष्णु भन्नुको अर्थ जब विष्णुको राज्य हुन्छ तब दुनियाँमा मङ्गल हुन्छ, शुभ कार्य हुन्छ। विष्णु अवतरण पनि देखाउँछन्। बाबाले सबै कुरा देखेका छन्। विष्णु अवतरणको जुन नाटकहरू पहिला बनाउँथे, बाबा भन्नुहुन्छ ब्रह्मा बाबाले सबै देख्नु भएको छ, अनुभवी छन् नि। सबै धर्मावलम्बीहरूलाई राम्रोसँग चिनेका छन्, किनकि ब्रह्मा बाबाले 12वटा गुरु गर्नुभयो। त्यसैले शिव बाबाले भन्नुहुन्छ सबै धर्मका आत्माहरूलाई ब्रह्मा बाबाले चिन्नु भएको छ। बाबा जसको तनमा आउनुहुन्छ उसको व्यक्तित्व पनि चाहिन्छ नि। सबैलाई चिनेको, सबै कुराको अनुभव गरेको बाबाले भन्नुभयो त्यो व्यक्तित्व भएको अनुभवी रथ नै शिव बाबाले लिनुभयो। तब भन्नुहुन्छ मैले जन्मको अन्त्यमा, मैले धेरै जन्मको अन्त्यमा, जबकि यिनी धेरै अनुभवी हुन्छन्। ब्रह्मा बाबाको पनि अन्तिम जन्ममा पनि बाबाको उमेर 60 वर्ष पुगेपछि, त्यस जीवनमा पनि बाबा वानप्रस्थ अवस्थासम्म पुगेपछि, अनुभवी भइसकेपछि तब म यिनमा प्रवेश गर्छु। त्यो पनि साधारण व्यक्तित्वको मतलब कोही महाराजा राजा होस् यस्तो त होइन। बाबाले भन्नुभयो त्यो पनि साधारण स्वरूपमा आउनुहुन्छ। व्यक्तित्वको मतलब यो होइन कि कुनै ठाँटकाँट भएको राजा महाराजाको तनमा, बाँकी दुनियाँको सम्पूर्ण अनुभव त्यही संसारमा रहेर पनि जसले गरेर बाबालाई खोजिराख्नु भएको थियो, यिनलाई त धेरै अनुभव छ, यिनको रथमा आउँछु। धेरै जन्मको अन्त्यमा तिमीले सम्झाउनु पर्छ यो राजधानी स्थापना भइरहेको छ। हामीले सम्झाउनु छ राजधानी स्थापना भइरहेको छ। कोही राजा, कोही प्रजा, कोही साहुकार, सबै पदहरू त्यहाँ हुन्छन्। माला भन्छ। यो राजधानी कसरी स्थापना हुन्छ? कोही राजा रानी, कोही के भन्छन्, यी सबै कुरा एकै दिनमा त कसैले बुझ्न सक्दैन। यो ज्ञानको गुह्यता यति छ, एकै दिनमा कसैले बुझ्न सक्दैन। भले बाबाले सेकेन्डमा निश्चय बुद्धि भन्नुहुन्छ, तर बुझ्न त समय लाग्छ, निश्चय त सेकेन्डमा पनि हुन सक्छ। बेहदका बाबाले नै बेहदको वर्षा दिनुहुन्छ। भगवान आएर सम्झाउनुहुन्छ, फेरि पनि मुस्किलले थोरै मात्र पवित्र बन्छन्। स्वयं भगवान आएर सम्झाउनुहुन्छ, फेरि पनि बाबाले भन्नुभयो मुस्किलले कोही कोही मात्रै आफ्नो मन वचन कर्मलाई पवित्र बनाउने योग्य बन्छन्। यो बुझ्न पनि समय लाग्छ। कति सजाय खान्छन्, सजाय खाएर पनि प्रजा बन्छन्। बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, तिमी अति मिठो पनि बन्नु छ, कसैलाई दुःख दिनु हुँदैन। बाबा आउनुहुन्छ नै सबैलाई सुखको बाटो बताउन। भगवानलाई, बाबालाई त भक्ति मार्गमा पनि दुःखहर्ता सुखकर्ता नै भनिन्छ। त्यसैले बाबा भन्नुहुन्छ तिमीले पनि कसैलाई दुःख दिनु हुँदैन। बाबा आउनुहुन्छ सबैलाई सुखको बाटो बताउन, दुःखबाट छुटाउन। त्यसैले फेरि स्वयंले नै कसैलाई दुःख कसरी दिन सक्छौ? यी सबै कुरा तिमी बच्चाहरूले नै जानेका छौ। अरूले मुस्किलले बुझ्दछन्, अरूले बुझ्छन् तर समय लाग्छ, मुस्किलले बुझ्दछन्। जति पनि सम्बन्धी आदि छन् ती सबैबाट ममत्व तोडिदिनु छ। आज बाबा वैराग्य दिलाउँदै हुनुहुन्छ हामीलाई यो दुनियाँसँग, जसलाई आफ्नो सम्झिएका छौँ, सम्बन्धीहरू हुनुहुन्छ, यी सबैबाट तिमीले मनले ममत्व तोड्दै जानु छ। घरमा बस्नु छ तर निमित्त भएर मात्र। यो घरका परिवारको कल्याणको लागि शिव बाबाले मलाई निमित्त बनाएर राख्नु भएको छ भन्ने सम्झिएर त्यो घरमा बसेर ती आत्माहरूको सेवा गर्नु छ। यो त बुद्धिमा छ, यो सारा दुनियाँ खतम हुनेछ, तर यसको ख्याल कसैलाई पनि हुँदैन। यो सारा दुनियाँ खतम हुनेछ भनेर यो ख्याल बाबाले भन्नुभयो। जब बाबाले भनेको बुझ्दैनौँ तबसम्म यो कसैको ख्यालमा आउँदैन। जो अनन्य बच्चाहरू छन् उनीहरूले नै जान्दछन्, उनीहरूले पनि अहिले सिक्ने पुरुषार्थ गरिरहन्छन्। धेरै फेल पनि हुन पुग्छन्। मायाको तुफान धेरै चल्छ, ऊ पनि धेरै बलवान छ। बाबा भन्दै हुनुहुन्छ माया पनि कस्तो छ, धेरै बलवान छ, शक्तिशाली छ। तर यी कुराहरू कसैलाई कहाँ सम्झाउन सक्छौ र? तिमीहरूको पासमा आउँछन्, बुझ्न चाहन्छन् यहाँ के हुन्छ, यति रिपोर्ट आदि किन आउँछ।
ओम शान्तिमा गएर यस्तो भयो उस्तो भयो, यति रिपोर्ट किन आउँछ, यहाँ आएर बुझ्न आउँछन्, यिनीहरूको त सरुवा भइरहन्छ। त्यसैले एक एकलाई सम्झाउनु पर्छ। फेरि भन्नेछन् यो त धेरै राम्रो संस्था हो, किनकि नयाँ नयाँ व्यक्तिहरू सङ्घ संस्थामा आउनुहुन्छ। हाम्रो बाबाको यज्ञको बारेमा प्रश्नहरू अलग अलग भइरहन्छन्। बाबाले भन्नुभयो अन्तिममा गएर फेरि भन्नेछन् यो त धेरै राम्रो संस्था हो। राजधानीको स्थापनाका कुरा धेरै गहन र गोपनीय छन्। बेहदका बाबा बच्चाहरूलाई मिलेको छ, त्यसैले कति हर्षित हुनुपर्छ। बाबा भन्दै हुनुहुन्छ हामीलाई बेहदको बाबा, विश्वको पिता, सर्वोच्च पिता मिल्नु भएको छ भने हामी आत्मालाई कति खुसी हुन्छ। हामी विश्वको मालिक देवता बन्छौँ। त्यसैले हामीमा दैवी गुण पनि अवश्य हुनुपर्छ। लक्ष्य त सामान्य छ, कस्तो दिव्य गुण दैवी गुण धारणा गर्ने, हाम्रो लक्ष्य त अगाडि सम्मुखमा छ। श्री लक्ष्मी श्री नारायणको यी हुन् नयाँ दुनियाँका मालिक, यो तिमीले नै जानेका छौ। हामीले पढ्छौँ बेहदका बाबा जो ज्ञानका सागर हुनुहुन्छ, उहाँले हामीलाई पढाउनुहुन्छ। हामी गडली स्टुडेन्ट बनेर पढाइ पढिरहेका छौँ। यो ईश्वरीय विश्वविद्यालयमा हामीलाई पढाउने टिचरको डिग्री ज्ञानको सागर हुनुहुन्छ बाबा, जसले हामीलाई पढाइरहनु भएको छ अमरपुरी अथवा स्वर्गमा लैजानको लागि हामीलाई यो ज्ञान मिल्छ। आउँछन् उनीहरू नै जसले कल्प कल्प राज्य लिएका छन्। बाबाको पासमा, बाबाको घरमा, बाबाको ज्ञान सुन्न आउँछन् उनीहरू नै जसले कल्प कल्प हर 5000 वर्षमा यो राज्य भाग्य लिएका छन्। कल्प पहिला जस्तै हामीले आफ्नो राजधानी स्थापना गरिरहेका छौँ। यो माला बनिरहेको छ नम्बरवार। जसरी स्कुलमा पनि जसले राम्रोसँग पढ्छ उसलाई छात्रवृत्ति मिल्छ नि, त्यो भयो हदको कुरा, त्यो भयो हदको कुरा। छात्रवृत्ति, कपी कलम किताब पैसा उपहार मिल्छ, त्यो हदका कुरा भए, ती समाप्त भएर जान्छन्। तिमीलाई मिल्छ बेहदको कुरा। बाबाले अथाह दिनुहुन्छ, बेहदमा दिनुहुन्छ, धेरै जन्मसम्म हामीलाई पुग्ने गरेर दिनुहुन्छ। तिमीहरू जो बाबाको मद्दतगार बन्छौ उनीहरूले नै उच्च पद पाउँछौ। वास्तवमा मद्दत त आफूलाई नै गर्नु छ। मद्दतगार त हामी बाबाको बन्ने भन्छौँ, तर बाबाले भन्नुभयो वास्तवमा मद्दत त तिमीले आफ्नै लागि गरेको हो। अहिले गरेको तन मन धनले गरेको सेवा यो आफ्नै लागि हामीले जम्मा गरिरहेका छौँ। पवित्र बन्नु छ, सतो प्रधान थियौ फेरि अवश्य बन्नु छ, थियौँ बन्नु छ, नबनेको बन्ने भए मेहनत गर्नु पर्थ्यो। त्यसैले बाबा भन्दै हुनुहुन्छ तिमी नै थियौ, अब फेरि तिमीलाई नै बन्नु छ, त्यो पनि अवश्य नै। बाबालाई याद गर्नु छ, उठ्दा बस्दा हिँड्दा बाबालाई याद गर्न सक्छौ। हर कर्म गर्दा उठ्दा बस्दा हिँड्दा बाबालाई नै याद गर्न सक्छौ। जुन बाबाले हामीलाई विश्वको मालिक बनाउनुहुन्छ उहाँलाई धेरै रुचिले याद गर्नु छ। बाबा मलाई यस्तो बनाउँदै हुनुहुन्छ, म गिरेकोलाई लडेकोलाई उठाउँदै हुनुहुन्छ, नीचलाई पावन पतित उच्च बनाउँदै हुनुहुन्छ। यस्तो सम्झिएर बाबालाई एकदम रुचि खुसीसँग याद गर्नु छ। तर मायाले छोड्दैन, त्यो रुचिमा रहन दिँदैन, आलस्य सुस्ती ल्याइदिन्छ। अनेक प्रकारका किसिम किसिमका रिपोर्टहरू लेख्छन्। बाबा हामीलाई मायाका विकल्प धेरै आउँछन्। बच्चाहरूको बाबासँग गुनासो हुन्छ, बाबा हामीलाई मायाका धेरै विकल्पहरू तुफानहरू आउँछन्। बाबा भन्नुहुन्छ युद्धको मैदान हो नि, लड्यौ त लड्यौ लड, गिर्यौ त गिर्यौ गिर, यो बाबाले भन्नुहुन्न। बाबा त भन्नुहुन्छ बच्चे युद्धको मैदान हो नि, कहिले उताबाट आउँछ कहिले यताबाट, तर जित त तिम्रो नै हुन्छ। 5 विकारमाथि विजय पाउनु छ। तिमीले पनि जान्दछौ बाबालाई याद गर्नाले हामी सतो प्रधान बन्छौँ, किनकि बाबा सत्य हुनुहुन्छ। सत्यको यादले हामी पनि सतो प्रधान बन्छौँ। बाबा आएर सम्झाउनुहुन्छ, भक्तहरू कसैले पनि जान्दैनन्, यो त पढाइ हो। बाबा भन्नुहुन्छ तिमी पावन कसरी बन्छौ, तिमी पावन थियौ फेरि बन्नु छ। पावन हामी कसरी बन्छौँ? पावन थियौँ, त्यो पावनता त्यो पवित्रता हामीमा थियो, फेरि बन्नु छ। देवता पावन थिए नि, बच्चाहरूले जानेका छौ, हामी विद्यार्थीहरूले पढिरहेका छौँ। बाबाको बच्चा पनि हौँ, किनकि भगवानको पितृवत पालना पनि प्राप्त भइरहेको छ भने हामी यो जान्दछौँ बाबाका हामी स्टुडेन्ट पनि हौँ, पढाइ पनि पढिरहेका छौँ। भविष्यमा फेरि सूर्यवंशी राज्यमा आउँछौँ, त्यसको लागि पुरुषार्थ पनि राम्रोसँग गर्नु छ। सारा कुरा प्राप्ताङ्कमा आधारित छ। सारा कुरा हामीले प्राप्त गरेको अङ्कमा, नम्बरमा आधारित छ। युद्धको मैदानमा फेल भएमा चन्द्रवंशीमा जान्छन्। पुरुषार्थ गर्दा गर्दै त्यो कमजोरीलाई जित्न नसकेमा बाबाले भन्नुभयो फेरि चन्द्रवंशीमा जान्छन्। उनीहरूले फेरि युद्धको नाम सुनेर तीर कमान आदि देखाएका छन्। मनको युद्ध थियो, विकारसँगको लडाइँ थियो। फेरि उनीहरू जसले शास्त्र बनाउनु भयो उहाँहरूले फेरि युद्धको नाम सुनेर कमान तीर आदि राखिदिएका छन्। तीर कमान आदि चलाउन के त्यहाँ बाहुबलको लडाइँ थियो र? यस्तो कुनै कुरा होइन। पहिला बाणको लडाइँ चल्थ्यो। पहिलाको समयको कुरा बाबा याद गर्दै हुनुहुन्छ। पहिला बाणबाट लडाइँ गर्थे, आजसम्म पनि त्यसका निशानीहरू छन्। कोही कोही बाण चलाउन बडो होसियार हुन्छन्, तर यस ज्ञानमा लडाइँ आदिको कुनै कुरा छैन। तिमीलाई थाहा छ, शिवबाबा नै ज्ञानको सागर हुनुहुन्छ, जसबाट हामीले यो पद पाउँछौँ। अब बाबा भन्नुहुन्छ, देहसहित देहका सबै सम्बन्धहरूबाट ममत्व तोड्नु छ। केही समय अगाडि माथि बाबाले भन्नुभयो सम्बन्धीहरूसँगबाट ममत्व तोडिदेऊ। अहिले बाबा भन्नुहुन्छ यो देहसहित देहका सबै सम्बन्धहरूबाट ममत्व तोडिदेऊ। यो सबै पुरानो हो, पुरानो जति सबै तोड्नु छ, नयाँमा नै बुद्धि लगाउनु छ। नयाँ दुनियाँ स्वर्णिम भारत खण्ड थियो, नाम कति प्रख्यात थियो। प्राचीन योग कहिले र कसले सिकायो? बाबा स्वयं आएर नसम्झाएसम्म यो कसैलाई थाहा हुन सक्दैन। प्राचीन जुन भारत खण्डको यो राजयोग भनिन्छ, यो कहिले थियो, कसले सिकायो? जबसम्म स्वयं बाबा आएर सम्झाउनुहुन्न तबसम्म कसैलाई पनि थाहा हुँदैन। यो हो नयाँ चिज। कल्प कल्प जे हुँदै आएको छ त्यही फेरि पनि दोहोरिन्छ। कल्प कल्प जे हुँदै आएको छ त्यही कुरा नै फेरि रिपिट भइरहन्छ, त्यसमा फरक पर्न सक्दैन। बाबा भन्नुहुन्छ अब यो अन्तिम जन्म पवित्र रह्यो भने फेरि 21 जन्म तिमीलाई कहिल्यै अपवित्र बन्नु पर्दैन। यो भगवानको बाबाको हामी बच्चाहरूलाई वरदान हो। बाबाले भन्नुभयो अन्तिम जन्म सङ्गमयुगको ब्राह्मण जन्ममा पवित्र रह्यौ भने 21 जन्म सतयुग त्रेता पूर्ण रूपमा हामी पवित्र रहन्छौँ, अपवित्र बन्नु पर्दैन। बाबाले कति राम्रोसँग सम्झाउनुहुन्छ। फेरि पनि सबैले एकनास कहाँ पढ्छन् र? बाबाले यति प्यारसँग सम्झाउनुहुन्छ, यति ज्ञानको कुरा आत्मालाई चाहिने खुराक दिनुहुन्छ, फेरि पनि सबैले बाबाको पढाइ एकै नासले कहाँ पढ्न सक्छौँ र? रात दिनको फरक छ। आउँछन् पढ्नको लागि, फेरि अलिकति पढेर गुम हुन्छन्। 7 दिन गरौँ, 1 महिना 2 महिना सुनौँ, पछि फेरि बिस्तारै बिस्तारै बाबाले भन्नुभयो गुम हुन्छन्। जसले राम्रोसँग पढ्छन् उनीहरूले आफ्नो अनुभव पनि सुनाउँछन्। बाबाले भनेको कुराले बाबालाई याद गर्दा मलाई यस्तो अनुभव भयो, बाबाले साथ दिनुभयो, मद्दत गर्नुभयो, यो परिस्थितिमा मैले विजय प्राप्त गरेँ भनेर जसले ज्ञानलाई राम्रोसँग बुझेर पढ्छन् उनीहरूले फेरि आफ्नो अनुभव पनि सुनाउँछन् कि हामी कसरी आयौँ, फेरि कसरी हामीले पवित्रताको प्रतिज्ञा गर्यौँ। बाबा भन्नुहुन्छ पवित्रताको प्रतिज्ञा गरेर फेरि एकचोटि मात्र पनि पतित बन्यौ भने गरेको कमाई चट हुन्छ, फेरि त्यसले भित्रभित्र खाइरहन्छ। कसैलाई पनि बाबालाई याद गर्नुहोस् भन्न पनि सक्ने छैनौँ। हामीले ज्ञान सुन्यौँ, धारणा गरेर छोड्यौँ, फेरि त्यो कमजोरी प्रकट भयो भने त्यही कमजोरीको बारेमा हामीले अरू कसैलाई यो छोड्नुहोस् भनेर भन्न सक्दैनौँ। मुख्य कुरा त विकारको लागि नै सोध्छन्। यो पढाइ तिमी बच्चाहरूले नियमित पढ्नु छ, रोज नियमित दिनहुँ पढ्नु छ। बाबा भन्नुहुन्छ मैले तिमीलाई नयाँ नयाँ कुरा सुनाउँछु, तिमी हौ विद्यार्थी, तिमीलाई भगवानले पढाउनुहुन्छ।
बाबा हामीलाई याद दिलाउँदै हुनुहुन्छ बारम्बार, आज तिमीलाई कसले पढाउँदैछ? भगवानले। तिम्रो टिचर को हो? भगवान हुनुहुन्छ। तिमी भगवानका विद्यार्थी हौ। यस्तो उच्चभन्दा उच्च पढाइलाई त एक दिन पनि मिस गर्नु हुँदैन। एक दिन मात्र पनि मुरली सुनेनौ भने फेरि गएल हुन्छौ। बाबा त हामी सबै बच्चाहरूको हाजिरी लगाउनुहुन्छ। आश्रममा पनि हामी हैन हाजिरी गर्छौँ। बाबाले भन्नुभयो एक दिन मात्र पनि मुरली सुनेनौ भने फेरि गएल हुन्छौ। राम्रो राम्रो महारथीहरूले पनि मुरली मिस गर्छन्। महारथीहरू भनेको जो धेरै सेवा गर्ने, योग गर्ने, फेरि पनि कहिलेकाहीँ गल्तीले मुरली मिस हुन जान्छ। उनीहरूले सम्झन्छन् हामीले त सबै कुरा जानेका छौँ, मुरली पढेनौ भने के भयो? अरे गएल हुनेछौ, फेल हुन्छौ। बाबा स्वयं भन्नुहुन्छ यस्ता राम्रो राम्रो पोइन्टहरू सुनाउँछु जुन समयमा सम्झाउन धेरै काम आउँछ। बाबाले भन्नु यस्तो यस्तो पोइन्ट सम्झाउँछु मैले जुन तिमीलाई सम्झाउने समयमा धेरै काम आउने हुन्छन्। यदि मुरलीमा गएल भयो भने तिम्रो त्यो पोइन्ट जुन काम लाग्ने छ त्यो छुट्छ भन्नुहुन्छ बाबा। सुनेनौ भने फेरि कसरी काममा ल्याउँछौ? बाँचुन्जेलसम्म अमृत पिउनु छ, शिक्षा धारण गर्नु छ। बाँचुन्जेलसम्म ज्ञान अमृत पिउनु छ, शिक्षालाई जीवनमा धारण गर्नु छ। गैल त कहिल्यै पनि हुनु छैन। यताउताबाट खोजेर कसैसँग लिएर भए पनि मुरली पढ्नुपर्छ। त्यतिखेरको समयमा आश्रममा पढेको मुरली आश्रममा मात्रै हुन्थ्यो। साथीहरूसँग बाबाले भन्नु कहीँ आश्रमबाट लगेर घरमा राखेको छ भने पनि यताउतिबाट ल्याएर भए पनि मुरली पढ्नुपर्छ भन्नुहुन्छ बाबा। आफ्नो घमण्ड हुनु हुँदैन। मैले सबै कुरा जानेको छु भनेर मुरलीलाई अपमान गरेर आफ्नो घमण्ड देखाउनु हुँदैन। अरे भगवान बाबाले पढाउनुहुन्छ, त्यसमा त एक दिन पनि मिस हुनु हुँदैन। यस्ता यस्ता पोइन्टहरू निस्कन्छन् जसले गर्दा तिम्रो वा कसैको पनि कपाट खुल्न सक्छ। आत्मा के हो, परमात्मा के हुनुहुन्छ, कसरी पाठ चल्छ, यसलाई बुझ्न समय लाग्छ। बुद्धिको कपाट खुल्नको लागि आत्मा रियलमा के हो त, परमात्मा बाबा कस्तो हुनुहुन्छ त, कसरी पाठ चल्छ यो पुरा सृष्टि चक्रमा, यसलाई बुझ्नमा समय लाग्छ। पछि गएर केवल यो नै याद रहन्छ, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। सबै कुरा बुझिसकेपछि अन्तिममा एउटै कुरा मात्रै याद रहन्छ, आफूलाई आत्मा सम्झिएर बाबालाई याद गर। तर अहिले सम्झाउनु पर्छ, अन्तिमको यही नै अवस्था हो। बाबालाई याद गर्दा गर्दै जानु छ। हामी जाने भनेको बाबाको यादमा रहेर बाबाको ज्ञानको चिन्तन गर्दा गर्दै बाबासँगै हामी घर जानु छ। यादद्वारा नै तिमी पवित्र बन्छौ। कति बनेका छौ त्यो त तिमीले बुझ्न सक्छौ। म बाबाको यादले कति पवित्र बने हामी हरेकलाई थाहा छ, कति पवित्र बनेका छौँ यो हामी आफैले बुझ्न सक्छौँ। अपवित्रलाई अवश्य थोरै बल मिल्छ। मुख्य 8 रत्न नै छन् जो सम्मान सहित पास हुन्छन्। उनीहरूले केही पनि सजाय खाँदैनन्। यी धेरै महीन कुरा हुन्। कति उच्च पढाइ छ। हामी देवता बन्न सक्छौँ भन्ने कुरा स्वप्नमा पनि थिएन। हामी देवता बन्न सक्छौँ भन्ने त स्वप्नमा पनि थिएन। किनकि मन्दिरमा देवी देवताको अगाडि गएर यही भन्थ्यौँ, म त तपाईँको चरणको धुलो हुँ, म त दास हुँ, म त नीच हुँ, म त पापी हुँ। बाबाले भन्नुभयो कहिल्यै सपनामा पनि सोचेका थिएनौँ कि हामी नै देवता बन्छौँ भनेर। बाबालाई याद गर्यौ भने नै तिमी पदमा पदम भाग्यशाली बन्छौ। यसको अगाडि त त्यो धन्दा आदि कुनै कामको छैन। बाबाले दिनुभएको ज्ञानका रत्नहरूको धनको बराबरीमा त दुनियाँको धन त केही पनि छैन, कुनै पनि चिज काम आउने छैन। किन केही पनि होइन त भन्दा त्यो चिज हामीलाई केही पनि काममा आउने छैन, किनकि हामीले लिएर जान मिल्दैन। फेरि पनि गर्नु त छ नै, लिएर जाने त होइन, फेरि पनि गर्नु त छ नै कर्म शरीर निर्वाहको लागि। हामीले शिव बाबालाई दिन्छौँ भन्ने ख्याल कहिल्यै पनि आउनु हुँदैन। मसँग यति थियो, मैले बाबालाई यति दिएँ, मैले यज्ञमा यति सेवा गरेँ, बाबालाई दिएँ। बाबाले भन्यो यो त भन्ने त परै जाओस्, तिम्रो मनमा ख्याल पनि आउनु हुँदैन, किनकि हामीले दिएको तुलनामा लिने कुरा बढी छ। त्यसैले बाबाले भन्नुहुन्छ दिएको होइन, तिमीले जम्मा गरेको हो भविष्यको लागि। अरे तिमी त पदमा पदमपति बन्छौ, दिने ख्याल आयो भने तागत घट्छ। मैले दिएको हो भन्ने ख्याल आयो भने बाबाले भन्नुभयो तागत त घट्छ, हामीलाई त पदमा पदमपति बन्नु छ। मानिसहरूले ईश्वर अर्थ दान पुण्य गर्छन् लिनको लागि, त्यो दिनु कहाँ भयो र? भगवान त दाता हुनुहुन्छ नि, अर्को जन्ममा कति दिनुहुन्छ? भगवान त दाता हो नि, भाग्य विधाता हो नि। त्यसैले बाबाले भन्नुभयो अर्को जन्ममा कति दिनुहुन्छ? भक्तहरूलाई त त्यति दिनुहुन्छ भने बच्चाहरूलाई बाबाले कति बनाएर दिनुहुन्छ? यो पनि ड्रामामा निश्चित छ। भक्ति मार्गमा छ अल्पकालको सुख, तिमीले बेहदका बाबासँग बेहदको सुखको वर्षा पाउँछौ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार छ 1 नम्बरमा, बाँचुन्जेलसम्म अमृत पिउनु छ, शिक्षालाई धारण गर्नु छ, भगवानले पढाउनुहुन्छ, त्यसैले एक दिन पनि मुरली मिस गर्नु हुँदैन। बाबा धारणाको लागि 1 नम्बरमा भन्दै हुनुहुन्छ बाँचुन्जेलसम्म अमृत अर्थात् ज्ञान बाबाको पढाइ पढ्नु छ र बाबाले दिएको शिक्षा सम्झानीलाई धारणा गर्नु छ। भगवान बाबाले जे पढाउनुहुन्छ त्यो बाबाको पढाइलाई, बाबाको मुरलीलाई एक दिन पनि छुटाउनु छैन। 2 नम्बरमा पदमको कमाई जम्मा गर्नको लागि निमित्त मात्र घरमा रहेर कामकाज गर्दा पनि एक बाबाको यादमा रहनु छ। 2 नम्बरमा बाबा भन्नुहुन्छ हामीलाई पदमा पदमपति बन्नु छ, पदमको कमाई जम्मा गर्नु छ, त्यसको लागि गृहस्थ व्यवहार परिवारमा रहेर निमित्त मात्र घरमा रहेर कामकाज गर्दा पनि एक बाबाको यादमा नै रहनु छ। बाबाको वरदान छ प्रसन्नताको रुहानी व्यक्तित्वद्वारा, प्रसन्नताको रुहानी व्यक्तित्वद्वारा सबैलाई अधिकारी बनाउने गायन र पूजन योग्य भव। प्रसन्नताको रुहानी व्यक्तित्वद्वारा प्रसन्नता हाम्रो व्यक्तित्वबाट, पर्सनालिटीबाट देखियोस्, त्यसले सबैलाई अधिकारी बनाउने, हाम्रो स्वरूपबाट अरूलाई पनि सतयुगी दुनियाँको मालिक अधिकारी बनाउने गायन र पूजन योग्य भव। जसले सबैबाट सन्तुष्टताको सर्टिफिकेट लिन्छ ऊ सदा प्रसन्न रहन सक्छ र यही प्रसन्नताको रुहानी व्यक्तित्वको कारण प्रसिद्ध अर्थात् गायन र पूजन योग्य बन्छ। बाबाले भन्नुभयो जसले सबैबाट सन्तुष्टताको सर्टिफिकेट लिन्छ ऊ आत्मा नै सदा प्रसन्न रहन सक्छ र यही प्रसन्नताको रुहानी व्यक्तित्वको कारण प्रसिद्ध पनि हुन्छ, नाम पनि कहलाउँछ र भक्तहरूको लागि गायन र पूजन पनि योग्य बन्छ। तिमी शुभचिन्तक प्रसन्नचित्त रहने आत्माहरूद्वारा जुन सबैलाई खुसीको, सहाराको, हिम्मतको, पंखको उमङ्ग उत्साह प्राप्त हुन्छ, यी प्राप्तिहरूले कसैलाई अधिकारी बनाइदिन्छ, कोही भक्त बन्न पुग्छ। बाबा भन्दै हुनुहुन्छ तिमी शुभचिन्तक, हामी हरेक आत्माहरूप्रति शुभचिन्तन राख्नेवाला शुभचिन्तक अनि प्रसन्न चित्त रहने आत्माहरूद्वारा जुन सबै आत्माहरूलाई खुसीको अनि सहाराको, आधारको, हिम्मतको, पंखको उमङ्ग उत्साह प्राप्त हुन्छ, यी प्राप्तिहरूले ती आत्माहरूमध्येमा कसैलाई अधिकारी सतयुगी दुनियाँको मालिक बनाइदिन्छ भने कोही फेरि वाहा वाहा महिमा गर्नेवाला फेरि भक्त पनि बन्न पुग्छन्। स्लोगन: बाबाद्वारा वरदान प्राप्त गर्ने सहज साधन हो दिलको स्नेह। बाबाद्वारा वरदान प्राप्त गर्ने सहज साधन हो दिलको स्नेह। बाबाद्वारा, भगवान बाबाद्वारा वरदान प्राप्त गर्ने सजिलो साधन भनेको बाबासँगको दिलको स्नेह, दिलको सच्चा प्रेम। अच्छा, ओम शान्ति।